नमस्ते सम्पूर्ण साथीहरूलाई। आज म तपाईहरुमाझ पुनः एउटा कोशी प्रदेशको वन रक्षक लोकसेवा तयारी अन्तर्गत एकदमै महत्त्वपूर्ण प्रश्न सेट लिएर आएको छु। यो प्रश्न सेटमा भएका केही प्रश्नहरू यस्तो प्रश्न छन् जो प्रश्नलाई तपाईको कोशी प्रदेशको लोकसेवामा चाहिँ यस्तै मोडलको चाहिँ सोध्दैन, तर मैले यसमा भएका यो सेटमा भएका अधिकांश प्रश्नहरू तपाईको जुन एउटा कमन सेन्स अथवा तपाईले चाहिँ प्रश्नलाई बुझ्ने र लोकसेवाले हरेक प्रकारको परीक्षामा चाहिँ विद्यार्थीलाई कसरी कन्फ्युज बनाउने खालका अप्सनहरू राख्छ, कसरी एकदम धेरै घुमाउन सक्छ, हो त्यस्तो कुराहरूबाट चाहिँ तपाई चाहिँ बाहिर निस्किनको लागि त्यस्ता केही धेरै भन्दा पनि धेरै अवधारणाहरू भएका अथवा यो हो कि यो हो कि भनेर झुक्किने खालका प्रश्नहरू समाधान गर्ने। जस्तै हामी अधिकांश लोकसेवा तयारी गर्ने विद्यार्थीहरूको मैले देखेको समस्या के छ भने फाइनल एक्जाम दिन जाँदाखेरि धेरैजना चाहिँ नजानेर भन्दा पनि नबुझेर फेल हुने विद्यार्थीहरू चाहिँ धेरै हुनुहुन्छ। त्यसो भएको कारणले गर्दाखेरि जस्तै लोकसेवाको अन्तिम परीक्षामा मलाई जहाँसम्म लाग्छ अधिकांश चाहिँ तपाईको एकदम तथ्यगत प्रश्नहरू, एकदम जुन चाहिँ तथ्यगत तथ्याङ्कहरूमा आधारित रहेका प्रश्नहरू, त्यस्ता कठिन प्रश्नहरू त्यति धेरै सोध्दैन। सोधे पनि तपाईले लगभग त्यो प्रश्नहरू धेरै जस्तो मिलाउनुहुन्छ। तर तपाईलाई जहिले पनि तपाईको परीक्षा केले बिगार्छ त भन्दाखेरि यस्तै जसका विकल्पहरू चारवटा विकल्पहरू मध्ये चाहिँ यो पनि हो कि यो पनि हो कि यो पनि हो, सबै उस्ता उस्तै हुन्छन्, तर कुन चाहिँ सबभन्दा बढी हो भन्ने कुरा नबुझेर धेरैजना विद्यार्थीहरू आफ्नो परीक्षामा अथवा आफ्नो चाहिँ विभिन्न प्रकारको प्रतिस्पर्धाबाट असफल हुनुभएको छ। हो त्यसैले त्यस्तो खालको परीक्षामा अथवा त्यस्ता खालका प्रश्नहरूमा केही नयाँ अवधारणाहरू बनाउनको लागि र ती प्रश्नलाई एकदम गम्भीर भएर हैन, त्यो प्रश्नलाई एकदम गहिरिएर गहन रूपमा बुझ्नको लागि त्यस्ता प्रश्नहरू जस्ता तयार गरेको छु मैले, जसले तपाईलाई फेरि त्यस्तो झुक्किनबाट, त्यस्ता चाहिँ दोभाषे प्रश्नहरू, यो पनि हो कि यो पनि हो कि भनेर कन्फ्युज हुने खालका प्रश्नहरूबाट चाहिँ छुटकारा पाउनको निमित्त त्यस्तो प्रश्नहरूमा चाहिँ कसरी चाहिँ यो पनि हो कि यो पनि हो कि भन्ने प्रश्नहरूबाट चाहिँ क्लियर चाहिँ तरिकाले चाहिँ एउटा उपयुक्त उत्तर छान्ने भन्ने विषयमा चाहिँ यो आजको सेसन चाहिँ एकदमै महत्त्वपूर्ण छ। र अर्को कुरा चाहिँ तपाईको यो प्रश्नमा रहेका 60वटा प्रश्नहरू कोशी प्रदेशको लागि एकदमै विशेष भन्दा पनि विशेष महत्त्वपूर्ण प्रश्न रहेका छन्। त्यसैले तपाईले यी प्रश्नहरूलाई चाहिँ तपाईले कति पनि के हतार नगरी, भिडियोलाई चाहिँ स्किप नगरी तपाईहरुले हेर्नुभयो भने यो प्रश्नबाट तपाईले धेरै कुराहरू सिक्नुहुनेछ। त्यसैले तपाईले यो प्रश्नलाई चाहिँ राम्रोसँग बुझेर हेर्नुहोला है त। ल, प्रश्न नम्बर 1 मा छ, नेपाली कागज बनाउन प्रयोग हुने गैर काष्ठ वन पैदावार तलको मध्ये कुन हो? है, के अरे नेपाली कागज बनाउन प्रयोग हुने गैर काष्ठ वन पैदावार तलको मध्ये कुन हो भनेको छ हैन। त्यसैले यसमा चाहिँ के बुझ्ने भने अब यो तपाईले चाहिँ सामान्य भाषामा तपाईले अरूको पढाएको, अरूको भिडियोहरू हेर्दाखेरि, अरू तपाईले हेर्दाखेरि यसमा चाहिँ तपाईले सिधै लोक्ता लाउनुहुन्छ है। अब किनभने धेरैजना पढाउने साथीहरूले चाहिँ यो प्रश्न बनाउँदाखेरि अप्सनहरू चाहिँ राम्रोसँग बुझ्नु भएको हुँदैन, के सही के गलत र अप्सनले कसरी घुमाउँछ भन्ने कुरा उहाँले राम्रोसँग बुझ्नु भएको हुँदैन। हो त्यसो भएको कारणले गर्दाखेरि है, त्यसो भएको कारणले गर्दाखेरि तर यहाँ क र ख दुवै आयो भने तपाईँ सम्झिनुहोस् यहाँ केही न केही छ। किन क र ख दुवै आयो त, अथवा माथिका सबै किन आयो, माथिका कुनै पनि होइन भन्ने किन आयो, हो अप्सनलाई तपाईले विश्लेषण गर्ने। अब हेर्नुहोस् त, लोक्ता यहाँ के भनेको छ, नेपाली कागज बनाउन प्रयोग हुने मुख्य गैर काष्ठ वन पैदावार भन्यो भने लोक्ता हो। मुख्य भनेर आयो भने, प्रमुख भनेर आयो भने लोक्ता हो। तर सामान्यतया कुन कुन गैर काष्ठ वन पैदावार चाहिँ नेपाली कागज बनाउन प्रयोग गरिन्छ भन्दाखेरि बाबियो पनि प्रयोग गरिन्छ हैन। जस्तै तपाईले नेपाली कागजहरूमा हेर्नुभयो भने त्यसलाई राम्रोसँग त्यो नेपाली कागजलाई चाहिँ तपाईले किन्नुहोस्, किनिसके त्यसमा हेर्नुहोस् त्यहाँभित्र चाहिँ रेसाहरू हुन्छ, फाइबरहरू त्यो बाबियोको टुक्राहरू यस्ताहरू, किन त्यसले के गर्छ त भन्दा पेपरलाई चाहिँ बलियो बनाउँछ, त्यो फाइबरहरूले चाहिँ जोड्छ। त्यसैले नेपाली कागज बनाउनलाई चाहिँ बाबियो र लोक्ताहरू दुईटै प्रयोग गरिन्छ। यसको उत्तर चाहिँ क र ख दुवै हुन्छ। यस्ता खालका अप्सनले धेरै विद्यार्थीलाई चाहिँ डुबाएको छ। यो तपाईको लागि यो भिडियो तपाईले कति पनि स्किप नगरी हेर्नुभयो भने यस्ता कन्फ्युजन खालका प्रश्न यो भिडियोमा यति धेरै छ तपाईले। त्यसैले मैले पहिले पनि भनेको छु, तपाईले यो प्रश्नहरू चाहिँ तपाईले यो प्रश्न सल्भ गर्नुभन्दा पहिले तपाईले के गर्नु होस् त भन्दाखेरि मेरो फेसबुक पेजमा, यो फेसबुक पेजमा रहेको पिडिएफ क्वेसनलाई डाउनलोड गर्नुहोस्। यो फेसबुक पेजमा रहेको मेरो यो फेसबुक पेज फलो गर्नुहोस्। यो फेसबुक पेजमा रहेको पिडिएफ क्वेसनलाई चाहिँ अनिवार्य डाउनलोड गर्नुहोस्। अनि त्यो क्वेसन डाउनलोड गरिसकेपछि तपाईले पहिले आफै के सल्भ गर्नुहोस् यो क्वेसनलाई, कति क्वेसन मिलाउनुहुन्छ, तपाईको कमन सेन्स, तपाईको चाहिँ यो कन्फ्युजन प्रश्नमा तपाईले चाहिँ ठ्याक्क उत्तर चिन्न सक्ने क्षमता कस्तो छ यकिन पनि हुन्छ। त्यसैले तपाईले पहिला यो क्वेसन डाउनलोड गर्नुहोस् फेसबुक पेजबाट, हैन। फेसबुक पेजबाट क्वेसन डाउनलोड गरी आफै सल्भ गर्नु। सल्भ गरिसकेपछि युट्युबमा आएर यो भिडियोलाई चाहिँ तपाईले हेर्नुहोस् र तपाईले कति प्रश्न मिलाउनु भयो भनेर चाहिँ तपाईले चाहिँ सो इक्जाम हुन्छ नि, आत्ममूल्याङ्कन गर्नुहोस् है, सो मूल्याङ्कन गर्नुहोस्। सबैभन्दा पहिले तपाईले यतिबाट यो भिडियो स्किप गर्ने बित्तिकै तपाईले कति पनि ढिला नगरी यो फेसबुक पेज सर्च गर्नुहोस्, यहाँबाट क्वेसन डाउनलोड गर्नुहोस्, पिडिएफ क्वेसन डाउनलोड गर्नुहोस्। यो फेसबुक पेजको लिङ्क मैले तपाईलाई यो भिडियोको तल कमेन्टमा राखिदिनेछु, तपाईले त्यहीँबाट पनि खोलेर चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ। अब तपाई फेसबुकमा गएर प्रश्नपत्र डाउनलोड गरिसकेपछि आउनुहोस्। अब आइसकेपछि अब हेर्नुहोस्, 2 नम्बरमा छ वन कसुरमा कुनै पनि कसुरदारलाई मुद्दा दर्ता है, मुद्दा दर्ता गर्दा अभियोग पत्र कसले तयार गर्छ त भन्दाखेरि अभियोग पत्र चाहिँ हेर्नुहोस्, अभियोग पत्र कसले तयार गर्छ, जाहेरी कसले तयारी गर्छ हैन, अनि अथवा चाहिँ घटनाको कसुरको मिसिल कसले तयार गर्छ, यस्ता कुरा, जस्तै अदालतको पूर्ण पाठ कसले तयार गर्छ, यस्ता धेरै कुराहरू छन् है। जस्तै अभियोग पत्र चाहिँ यसमा चाहिँ तपाईँले के बुझ्नु पर्यो त भन्दाखेरि अभियोग पत्र चाहिँ कसले गर्छ, जसले अभियोगको अनुसन्धान गर्छ है, जसले मुद्दाको अथवा केसको कसुरको अनुसन्धान गर्छ त्यसैले के गर्छ त भन्दाखेरि अभियोग पत्र तयार गर्छ। अनुसन्धान अधिकारीले, अधिकृतले होइन है। अधिकारी र अधिकृतमा फरक छ। अधिकृत भनेको राजपत्राङ्कित तृतीय श्रेणी वा सोभन्दा माथिको कर्मचारीलाई मात्रै अधिकृत भनिन्छ, त्योभन्दा तलकोलाई अधिकृत भन्न मिल्दैन। अनुसन्धान अधिकारी भनेको चाहिँ मुद्दाको अनुसन्धान गर्न दर्जा पुगेको कर्मचारी अथवा राजपत्र अनङ्कित प्रथम श्रेणीभन्दा प्रथम श्रेणी वा सो सरहको र सोभन्दा माथिको जोसुकै पनि कर्मचारी चाहिँ अधिकारी हुन सक्छ। अनुसन्धान गर्नको लागि अधिकार पाएको व्यक्तिलाई अधिकारी भनिन्छ। प्रश्न नम्बर 3 मा रहेको छ, नेपालको पछिल्लो समयमा घोषणा भएको संरक्षण क्षेत्र तलको मध्ये कुन हो त भन्दाखेरि यो चाहिँ अपिनप्पा संरक्षण क्षेत्र चाहिँ नेपालको सबैभन्दा पछिल्लो समयमा घोषणा भएको संरक्षण क्षेत्र हो, 2067 सालमा घोषणा भएको। त्यस्तै प्रश्न नम्बर 4 मा रहेको छ, स्थापनाको आधारमा नेपालका संरक्षण क्षेत्रको क्रम तलको मध्ये कुन सही छ भन्ने छ। हेर्नुहोस् है, यसमा के छ त भन्दाखेरि जस्तै स्थापनाको आधारमा चाहिँ तपाईको अन्नपूर्ण 2049 मा भयो हैन, अन्नपूर्ण पछि कञ्चनजङ्घा 2054 मा है, कञ्चनजङ्घा 2054 पछि मनास्लु 2055, गौरीशङ्कर 2065 हैन, कृष्णसार 2065, गौरीशङ्कर 66 र अपिनप्पा 67 गरी यो अप्सन हेर्नु त। जस्तै सबैभन्दा पहिला कुन हुने भयो, एक पछि 5 हुने भयो कञ्चनजङ्घा, कञ्चनजङ्घा पछि 3 मा मनास्लु भयो, अनि चौथोमा कृष्णसार भयो, अनि पाँचौमा चाहिँ गौरीशङ्कर भयो र छैटौँमा चाहिँ अपिनप्पा भयो है। यो चाहिँ यसरी पनि तपाईले जस्तै यो यस्तो खालको प्रश्न तपाईलाई लोकसेवामा सोध्दैन, तर मैले तपाईलाई किन बनाइदिएको भन्दाखेरि तपाईले एउटा प्रश्न पढ्दाखेरि कम्तीमा पनि 6वटा संरक्षित क्षेत्रको स्थापना मिति चाहिँ जान्न पर्ने रहेछ। हेर्नुहोस्, तपाईलाई लोकसेवामा जस्तो आउँछ त्यस्तै प्रश्न पढाउन सक्ने भए त भगवान भइहालिन्थ्यो, त्यो कसैले पनि सक्दैन। तर आउन सक्ने प्रश्नहरूलाई चाहिँ तपाईँले जसरी पनि मिलाउनको लागि त्यस्तै खालका हिन्ट्सहरू, त्यस्तै खालका क्लुहरू अथवा त्यसलाई चाहिँ विस्तृत रूपमा व्याख्या गर्ने खालका प्रश्नहरू हामीले बनाउने कोसिस गर्ने हो। प्रश्न नम्बर 5 मा छ शिलाजित तलको मध्ये कस्तो गुण भएको? शिलाजित चाहिँ शक्तिवर्धक हो। यसमा अरू धेरै छलफल गर्न परेन। शक्ति जस्तै तपाईँको शिलाजित भयो, एर्सागुम्बा भयो, कुरिल्लो भयो, जटामसी भयो, तेजपात भयो, टिमुर भयो, अनि पाखनबेद भयो हैन, चिराइतोहरू, यिनीहरूको चाहिँ सामान्य केमा उपचार हुन्छ भन्ने कुरा हेर्नु होला। जस्तै यो चाहिँ चिराइतो ज्वरोको लागि उपयोग हुन्छ हैन। अरू जस्तै अरू धेरै जडीबुटीहरू छन्, त्यस्ता जडीबुटी जस्तै झाडा पखाला लाग्दा हर्रोका फलहरू पनि झाडा पखाला रोक्ने, अरू यस्ता धेरै छन् है। अब 6 मा छ वन स्रोत सर्वेक्षणमा किन सम्पूर्ण गणना सम्बन्धमा तलको भनाइ? वन स्रोत सर्वेक्षणमा योलाई काटिदिनु होला हैन, यसलाई चाहिँ काटिदिउँ हामीले। वन स्रोत सर्वेक्षणमा सम्पूर्ण गणना सम्बन्धमा तलको मध्ये कुन भनाइ गलत छ? सम्पूर्ण गणनामा चाहिँ तलको मध्येको सम्पूर्ण गणना कार्य अथवा टोटल इन्युमरेसन चाहिँ धेरै समय लाग्ने भएको कारण यो गर्न सम्भव हुँदैन, यो ठिक छ। किनभने सम्पूर्ण गणना चाहिँ धेरै समय लाग्छ, त्यसैले गरिँदैन, यो भनेको ठिक हो। धेरै पैसा खर्च हुन्छ, धेरै समय लाग्यो, धेरै पैसा खर्च हुन्छ, यो पनि ठिक छ। अर्को छ सम्पूर्ण गणना कार्य गर्न नसकिने कार्य हो, त्यसैले यसले गलत भनेको छ। किनभने सम्पूर्ण गणना कार्य चाहिँ गर्नै नसकिने चाहिँ होइन। 2 वर्ष लाग्ला, 4 वर्ष लाग्ला, 10 वर्ष लाग्ला, 20 वर्ष, यो गर्नै नसकिने असम्भव, जस्तै सूर्य पश्चिमबाट उदाउँछ भनेको जस्तै असम्भव चाहिँ होइन, गर्न सकिन्छ तर लामो समय लाग्छ। त्यसैले गर्न नै नसकिने कार्य त होइन, यो त गलत भनेको छ हैन। एकदम कन्फ्युज बनाउने खालको प्रश्न छन् है यिनीहरू। तपाईँले यस्ता यी प्रश्नहरूलाई मध्ये यो सेटबाट तपाईँले 50 क्रस गर्नुभयो भने तपाईँले ग्यारेन्टी दिन्छु मैले तपाईँलाई, कुनै पनि लोकसेवा आयोगका कुनै पनि यस्ता खालका वन रक्षकको चाहिँ कुनै पनि प्रश्नहरूको अप्सनले तपाईँले झुक्क्याउन सक्दैन। यो सेटमा तपाईँले 50 क्रस गर्नुभयो भने। अब प्रश्न नम्बर 7 मा छ वन गस्तीको समयमा तलको मध्ये कुन कार्य अनिवार्य हुँदैन भनेको छ। वन गस्तीको क्रममा समयमा चाहिँ तलको मध्ये कुन अनिवार्य हुँदैन? जस्तै पानीको बोतल अनिवार्य बोक्न पर्छ, धेरै हो हल्ला गर्न हुँदैन, गस्तीमा सबै तहका कर्मचारी हुन पर्छ भन्ने आवश्यक छैन। जस्तै सबै तहका भनेको को? सबै तहका भनेको मतलब त वन रक्षकदेखि सहसचिवसम्म, त्यो सबै वन रक्षकदेखि सहसचिव सबैको टिम बनाएर गस्ती जाने त होइन हैन। गस्तीमा त सब डिभिजनमा अथवा त्यो कार्यालयमा उपलब्ध भएका कर्मचारीहरू मध्येबाट टिम बनाएर जाने हो है। त्यसैले सबै तहका कर्मचारी अनिवार्य जानुपर्छ भन्ने होइन। यसको उत्तर चाहिँ बी भयो। अब प्रश्न नम्बर 7मा रहेको छ, 7 को भइहाल्यो। 8मा वन गस्ती टोली र गस्ती कार्यको व्यवस्थापन गर्ने जिम्मेवारी तलको मध्ये कुन कर्मचारीको हुन्छ भनेर। वन गस्तीको चाहिँ व्यवस्था, गस्ती टोलीको व्यवस्थापन गर्ने जिम्मेवारी कसको हुन्छ? वन अधिकृतको होइन, रेन्जरको पनि होइन, वन रक्षकको पनि होइन। जो गस्ती टोलीको प्रमुख हुन्छ, तपाईँको गस्ती टिम छ, त्यो टिम मध्येमा सबैभन्दा सिनियर जो छ त्यो प्रमुख हुन्छ, त्यही चाहिँ गस्ती, त्यसैले चाहिँ गस्तीको व्यवस्थापन गर्छ। तपाईँले के बुझ्ने त भन्दाखेरि तपाईँ जस्तै जतिजना तपाईँसँग उपलब्ध कर्मचारी हुनुहुन्छ, जुन जुन दर्जाको कर्मचारी हुनुहुन्छ, त्यो गस्ती त्यो टोलीबाट एउटा कर्मचारीहरूकोबाट एउटा गस्ती टिम बन्छ। त्यो टिम मध्येमा चाहिँ वरीयताको आधारमा चाहिँ सबैभन्दा सिनियर पोस्टको मान्छे चाहिँ कर्मचारी चाहिँ स्वतः त्यो गस्ती टोलीको प्रमुख हुन्छ। त्यसैले त्यो गस्तीलाई कसरी व्यवस्थापन गर्ने, कहाँ कता कता गस्ती गर्ने, कुन बाटो हिँड्ने, कहाँ के गर्ने, के के सामग्री लिने, कुन कुन के गर्ने, कसलाई के जिम्मेवारी दिने, सबै काम चाहिँ गस्ती टोलीको प्रमुखले बाँड्छ अथवा व्यवस्थापन गर्छ। व्यवस्थापन भनेको म्यानेजर हैन, म्यानेजर भनेको सानो त हुँदैन। अब 9मा छ छपान भन्नाले कस्तो कार्यलाई जनाउँछ? छपान भनेको निशाना वा छाप लगाउने कार्य हैन, निशाना वा छाप। अब यो प्रश्न पनि एकदम धेरै झुक्क्याउने खालको छ, धेरैजना विद्यार्थीहरू यसमा भयङ्कर झुक्किनुहुन्छ। निशाना वा छपान, अब यसमा चाहिँ अलिकति यो अलिकति तपाईँले यसलाई सच्याउनु होला है तपाईँले। अब मैले एउटा टाइप गर्न बिर्सेछु, रुख, हेर्नुहोस्, रुख छपान भन्नाले कस्तो कार्यलाई जनाउँछ भन्यो, रुख छुट्याएको छ यसमा। रुख छपान भन्नाले चाहिँ निशाना वा छाप लगाउने कार्य, जस्तै निशाना र छाप लगाउने कार्य छपान त हो, तर यसले केमा लगाउने भन्ने भनेन कि निशाना छाप त तपाईँको रुखमा लगाउन सकिन्छ, ढलापडामा लगाउन सकिन्छ, गोलियामा लगाउन सकिन्छ, चिरानमा लगाउन सकिन्छ। तपाईँको जस्तै निशाना छाप भयो त विभिन्न प्रकारका, जस्तै वनसँग सम्बन्धित मात्रै हुँदैन, अरू कागज पत्रमा हुन्छ, दुनियाँमा हुन सक्छ। त्यसैले यो नहुने भयो, किनभने यसले प्रष्ट खुलाएन केमा लाउने त निशाना छाप खुलाएन। रुखलाई ढाल्ने कार्य हुने कुरै भएन हैन। अब यो माथिका कुनै होइन र डी मध्ये र बी मध्ये एउटै आन्सर हो भने कटान गरिने रुखमा लगाउने टाँचा छपान हो। कटान गरिने रुखमा चाहिँ टाँचा लगाउने, त्यो कटान गर्ने रुखको लम्बाइ नाप्ने, गोलाइ नाप्ने, गुणस्तर पहिचान गर्ने, आयतन निकाल्ने कामलाई चाहिँ छपान कार्य भनिन्छ। यसको उत्तर चाहिँ बी भयो। प्रश्न नम्बर 10 मा छ, रुख छपानको क्रममा तलको मध्ये कुन कार्य अनिवार्य गरिन्छ? रुख छपानको क्रममा रुखको गोलाइ र उचाइ मापन गरिन्छ, राइट। गुणस्तर वर्गीकरण गरिन्छ, यो पनि ठिक। रुखमा टाँचा लगाइन्छ, यो पनि ठिक। त्यसैले यसको उत्तर चाहिँ डी। रुख छपान गर्दाखेरि यो सबै कार्य गरिन्छ माथिका है। यसको उत्तर चाहिँ के भयो त? डी भयो। प्रश्न नम्बर 11 मा छ, रुखको छपान कार्य तलको मध्ये कुन नियम अनुसार गरिन्छ? रुखको छपान कार्य तलको मध्ये कुन नियम अनुसार गरिन्छ भनेको छ। डिबले बनाएको नियम अनुसार रुखको छपान कार्य गर्ने भन्ने हुँदैन है। यो चाहिँ अब यो हुँदैन, यो काट्नु होला यस्तो प्रश्न आयो भने। प्रायः जसो चाहिँ डिभिजन वन कार्यालयले नियम बनाउने होइन, डिभिजन वन कार्यालयले त नियमको पालना गर्ने हो। डिभिजन वन कार्यालय चाहिँ नियमको पालना गर्ने निकाय हो, त्यसैले आफै नियम कानुन बनाउने निकाय होइन। नियम कानुन बनाउने काम चाहिँ सरकारले गर्छ। प्रदेशमा प्रदेश मन्त्रालय, सङ्घमा सङ्घको चाहिँ प्रदेशमा चाहिँ प्रदेश सम्बन्धित वन तथा वातावरण हेर्ने मन्त्रालय, सङ्घमा चाहिँ सङ्घको वन तथा वातावरण हेर्ने मन्त्रालयले बनाउँछ भने यो चाहिँ के अनुसार वन ऐन नियमावली र मातहतका निर्देशिका अनुसार गरिन्छ। वन ऐन, वन नियमावली जस्तै यिनी कोशी प्रदेशका विभिन्न गण्डकी प्रदेशका होइन, सङ्घीय वन नियमावली, अब यो वन पैदावार सङ्कलन अथवा सामुदायिक वनको वन पैदावार सङ्कलनमा के निर्देशिकाहरू यिनी अनुसार चाहिँ गरिन्छ यो है। यसको चाहिँ बी हुन्छ। 12 मा छ, रुखको कटान मुछान कार्यमा तलको मध्ये कुन पर्दछ त भन्दाखेरि रुखलाई ढाल्ने कार्य पनि कटानमा पर्छ, गोलिया बनाउने भने कटान मुछान हो, टुन टुक्रा पार्ने भनेको चाहिँ त्यो साना साना टुक्रा भन्ने जस्तै दाउरा बनाउने, हाँगा काट्ने त्यस्तो कामहरू भयो। त्यसैले कटान मुछान कार्यमा चाहिँ यी माथिका सबै पर्दछन् है। अब 13 मा छ, तलको मध्ये कुन जडीबुटी सबैभन्दा बढी मूल्यवान रहेको छ? हेर्नुहोस् त, तलको मध्ये सबैभन्दा बढी मूल्यवान जडीबुटी चाहिँ गुच्छी च्याउ रहेको छ यहाँ भएको मध्येमा है। गुच्छी च्याउ चाहिँ किन त भन्दाखेरि यसको राजस्व सबैभन्दा बढी छ यो दिएको मध्येमा। अब यो नेपालको सबैभन्दा महँगो भनेको होइन, यसले तल दिएका चारवटा मध्येमा गुच्छी च्याउको प्रति केजी 500 छ, 500 छ, लोटसल्लाको पातको प्रति केजी 50 छ, जटामसीको 75 छ प्रति केजी, सर्पगन्धाको 25 छ। भनेपछि यिनीहरू मध्ये चारवटा मध्ये सबैभन्दा बढी महँगो चाहिँ कुन छ त अथवा मूल्यवान कुन छ त भन्दाखेरि गुच्छी च्याउ छ। यस्ता प्रश्नहरू चाहिँ तपाईँले हेर्नुहोस्, एउटा प्रश्न पढ्दाखेरि चारवटा कुरा जान्न पर्ने भयो। तपाईँले जस्तै एउटाको मात्रै राजस्व जानेर यो प्रश्न मिलाउन सकिन्न। त्यसैले राजस्वहरू पढ्ने क्रममा चाहिँ तपाईँले के गर्नुहोस् भने कम्तीमा पनि यस्तै गरेका यस्तै 13 नम्बरको जस्तै प्रश्न 10-12वटा बनाउनुहोस् त। 10वटा प्रश्न यस्तै बनाउनु भयो भने एउटा प्रश्नबाट चारवटा विकल्प पढ्दा 10 चौको 40, 10वटा प्रश्न पढ्दाखेरि 40वटा जडीबुटीको राजस्व याद हुन्छ। यो आइडिया तपाईँले लाउने हो है। अब अर्को छ 14मा, चुत्रोको कुन भाग गैरकाष्ठ वन पैदावार हो? गैरकाष्ठ वन पैदावार भन्नाले भनेको जडीबुटी भनेको अथवा चाहिँ सुगन्धित प्लान्ट भनेको फरक कुरा हो, सबै फरक हो। जस्तै सबै गैरकाष्ठहरू जडीबुटी होइनन् है, सबै जडीबुटीहरू सुगन्धित होइनन्, सबै सुगन्धित जडीबुटीहरू सबै सुगन्धित गैरकाष्ठ वन पैदावारहरू फेरि जडीबुटी होइनन्, औषधीय जडीबुटी होइनन्। त्यसैले यो जडीबुटीहरू अथवा गैरकाष्ठ वन पैदावारलाई चाहिँ के एउटा चाहिँ औषधीय गुण भएका हुन्छन्, एउटा सुगन्धित गुण भएका हुन्छन्, त्यो बाहेक बाहिरका अरू फेरि गैरकाष्ठ भए है। त्यसैले चुत्राको फल पनि गैरकाष्ठ वन पैदावार हो, पात पनि गैरकाष्ठ हो, बोक्रा पनि गैरकाष्ठ हो। किन हो त भन्दाखेरि योबाट काठ पनि आउँदैन, दाउरा पनि आउँदैन। हामीले के भनेका छौँ, गैरकाष्ठको परिभाषा काठ दाउरा प्राप्त हुने बाहेकका अन्य जसबाट काठ दाउरा प्राप्त हुन्छ तिनी काष्ठजन्य पैदावार भयो भने जसबाट काठ र दाउरा अथवा डाले घाँस प्राप्त हुँदैन तिनी गैर काष्ठ हुने, यिनी कुनैबाट काठ दाउरा प्राप्त हुँदैन। त्यसैले यसको उत्तर के हुन्छ? माथिका सबै।
अब अर्को छ 15मा तराईको नदी किनारमा पाइने प्रजाति तलको मध्ये कुन हो? तराईको जस्तै नदी किनारमा पाइने सिसो पाइन्छ, खैर पाइन्छ, काँसकुस पनि पाइन्छ, सबैलाई थाहा भएको कुरा, माथिका सबै। अब प्रश्न नम्बर 16मा छ तलको मध्ये कुन रुख प्रजाति सहरी क्षेत्रमा वृक्षारोपण गरिन्छ त भन्दाखेरि यो अशोका र गुलमोहर एकदम भिआइपी प्रश्न हो, यो सम्भावित प्रश्न आउन सक्ने प्रश्न है, एकदम यो परीक्षामा चाहिँ सोध्न सक्ने। जस्तै सहरमा कस्ता कस्ता खालका रुखहरू चाहिँ रुख प्रजाति रोपिन्छ भने अशोका, गुलमोहर लगायत अन्य धेरै छन्, हामीले अर्को भिडियोमा छलफल गर्नेछौँ यसको। 17मा छ सहरी वनको व्यवस्थापन कुन निकायले गर्दछ त भन्दाखेरि सहरी वनको व्यवस्थापन चाहिँ सम्बन्धित स्थानीय तहले गर्दछ। यो पनि एकदम भिभिआइपी प्रश्न हो है, यस्ता प्रश्न चाहिँ धेरै याद गर्नुहोला। भिभिआइपी भन्छ यसलाई, भेरी भेरी इम्पोर्टेन्ट। 18मा छ बेवारिसे काठ भन्नाले कस्तो काठलाई जनाउँछ भनेको छ। यो विषयमा यो प्रश्नहरू एकदम कन्फ्युज बनाउने खालको छ तपाईँलाई। हेर्नुहोस् त, कसैको हक दाबी नपुगे त भइहाल्यो, नपुगेको, निशाना छाप मेटिएको वा निशाना छाप लागेको वा नलागेको हैन, अनि कसैको हक दाबी नपुगेको काठलाई चाहिँ बेवारिसे काठ भनिन्छ। यसको माथिका सबै हुन्छ। अब तपाईँलाई कसैलाई कन्फ्युज हुन सक्छ, निशाना छाप भएको काठ कसरी बेवारिसे हुन्छ भन्ने हुन सक्छ हैन। निशाना छाप नमेटिएको त हो, तर मेटिएको के अरे मेटिएको त हो, तर नमेटिएको कसरी बेवारिसे हुन्छ भन्ने हुन सक्छ। निशाना छाप मेटिए पनि नमेटिए पनि त्यो काठ चाहिँ बेवारिसे हुन सक्छ। कसरी हुन सक्छ भने जस्तै तपाईँले हेर्नुहोस् त, जस्तै यो एउटा घाटगदी स्थान छ, यो ए भन्ने ठाउँ, अनि यो बी भन्ने ठाउँ भयो, यो जिल्ला भए। ए भन्ने जिल्लामा काटेर घाटगदी गरेको, काटेको घाटगदी गरेको, टाँचा लाएको, नम्बरिङ गरेको गोलिया कसैले चोर्यो, चोरिसकेपछि यसले चाहिँ ओसार पसार गर्दाखेरि अर्को जिल्लामा लगेर चाहिँ अर्को जिल्लामा लग्यो, त्यहाँ जिल्लामा लग्दाखेरि अगाडि चाहिँ ठुलो चेकिङ छ, त्यहाँ अब पक्रिने सम्भावना भएपछि उसले गाडी रोक्छ, बाटोमा दुई चारवटा गोलिया बोकेको छ भने उसले फालिदिन्छ जङ्गलमा। तपाईँले भेटाउनु भयो भने त्यसलाई बेवारिसे भनिन्छ। अब तपाईँले बेवारिसे अवस्थामा भेटाउनु भयो, तर त्यसमा त फेरि के छ हेर्नु त, टाँचा पनि छ, नम्बरिङ पनि गरेको छ, सबै गरेको छ, तर बेवारिसे त हो फेरि हैन। त्यसैले त्यहाँ निशाना छाप भए पनि नभए पनि त्यो बेवारिसे त भयो। अब त्यस्तो अवस्थामा चाहिँ नेपाल सरकारले अथवा डिभिजन वन कार्यालयले चाहिँ यो कसको हो भनेर हक दाबीको सूचना निकाल्छ हैन। हक दाबी पुग्यो भने सम्बन्धित निकायले लग्छ, पुगेन भने तपाईँको चाहिँ त्यो स्वतः प्रदेश सरकारको नाममा हुन्छ। बेवारिसी काठ सम्बन्धी चाहिँ तपाईँले यो बुझ्न पर्यो। माथिका सबै भयो यसको उत्तर। अब 19मा छ कोशी प्रदेश वन ऐन अनुसार राष्ट्रिय वनमा आगलागी गराउनेलाई कति कम्तीमा, यो कति होइन, अब यो कम्तीमा हो, यसलाई चाहिँ अब तपाईँले यसलाई पनि टाइप मिस्टेक हुन्छ, कम्तीमा चाहिँ कति सजाय हुन्छ? कोशी प्रदेशमा चाहिँ राष्ट्रिय वनमा आगलागी कम्तीमा कति सजाय हुन्छ त भन्दाखेरि कम्तीमा कति गर्ने भन्ने तोकेको हुँदैन। जस्तै तपाईँको बढीमा 60,000सम्म गर्ने भन्ने छ, कम्तीमा कति गर्ने त कसुर सानो सामान्य छ भने थोरै जरिमाना, ठुलो छ भने 60,000सम्म, यसको डी भयो। अब 20मा छ वन मापन अन्तर्गत तलको मध्ये कुन पर्दैन त भन्दाखेरि वनको अवस्था पहिचान वन मापन हो हैन, वनको गुणस्तर वन मापन हो, वन क्षेत्रको वृद्धि दर पहिचान वन मापन हो। तर वन क्षेत्रको भू उपयोग भनेको चाहिँ जमिनले कति कभर, कुन कुन क्षेत्रले कुन कुन क्षेत्रले कति भाग ओगटेको छ भन्ने कुरा चाहिँ यो भू क्षेत्रको अनुगमनमा पर्छ, त्यसैले यो चाहिँ पर्दैन। 20को डी। 21मा छ तलको मध्ये कुन रुखको उचाइ मापन गर्ने उपकरण होइन? रुखको उचाइ मापन गर्ने उपकरण तलको मध्ये कुन होइन त भन्दाखेरि साधारण फिताले चाहिँ रुखको उचाइ नापिँदैन है। उचाइ र लम्बाइ भन्ने चाहिँ तपाईँले यिनी चाहिँ एउटै युनिट यस्तै उस्तै भयो भने, तर यसमा अलिकति बुझाइमा आकाश पातालको फरक छ। ठाडो भयो भने उचाइ, ढल्यो भने लम्बाइ। अब यो रुखलाई ठाडो हुँदा उचाइ नाप्ने भनिन्छ, अब यसलाई लम्बाइ नाप्ने हुँदा उचाइ नाप्ने भनिन्छ। यो रुख चाहिँ यसरी गरेर ढल्यो भने यो रुखको चाहिँ यसरी ठाडो हुँदा उचाइ नाप्नेलाई यसलाई लम्बाइ भनिन्छ। रुख ढल्यो भने त साधारण फिताले पनि यसको लम्बाइ नाप्न सकिने भयो, तर उचाइ त हरेक रुखको टुप्पामा गएर फिता लाउन सम्भव हुँदैन हैन। त्यसैले hypsometer, average level, range finder चाहिँ यो चाहिँ ट्रिगोनोमेट्रिकल प्रिन्सिपलमा हुन्छ, यिनीहरू सकिन्छ। साधारण फिताले चाहिँ रुखको उचाइ नाप्न सकिँदै नसकिने असम्भव होइन, तर गाह्रो हुन्छ, त्यसैले नापिँदैन है।
अब 22 मा छ सिधै रुखको गोलाइ मापन गर्ने आधुनिक उपकरण। रुखको सिधै गोलाइ मापन गर्ने चाहिँ कुन हो? साधारण फिता हो है। यसले के गर्छ त सिधै गोलाइ दिन्छ। ब्यास टेपले चाहिँ गोलाइ दिन्न, ब्यास दिन्छ। सिधै ब्यास दिने भने चाहिँ ब्यास टेप अथवा डी टेप। यसको चाहिँ माथिका सबै हुने कुरा भएन। यिनी ब्यास टेपबाट गोलाइ नाप्नलाई चाहिँ पाइको मानले गुणान गर्नुपर्छ। त्यो ब्यास टेपले दिएको जति के अरे जति चाहिँ त्यसको भ्यालु छ त्यसलाई चाहिँ पाइले गुणान गरेपछि गोलाइमा जान्छ। ब्यास टेपले नापेको इन्ची टेप त छुट्टै भइहाल्यो होइन, साधारण फिताले चाहिँ त्यो नाप्छ। अब 23 मा छ ढलेको रुखको उचाइ मापन गर्ने उपकरण तलको मध्ये कुन हो? ढलेको रुखको चाहिँ उचाइ कसले नाप्छ? साधारण फिताले। मैले अगाडि भनेको थिएँ नि, जस्तै यो रुख ढल्यो भने, यो रुख यसरी ढल्यो भने त अब यसलाई त हामीले त मजासँग टुप्पादेखि फेससम्म साधारण फिता हाल्न सक्छौँ होइन। अब ढलेको रुखलाई भर्टेक्सले कसरी हेर्ने? त्यो त जमिनमा सुतिसक्यो, त्योबाट कुनै कोणै बन्दैन होइन। क्लिनोमिटर र भर्टेक्स कोणमा आधारित हुन्छ नि, यिनले हेर्नै मिल्दैन है। प्रश्न नम्बर 24 मा छ माउरुखलाई तलको मध्ये कुन रूपमा प्रयोग गरिन्छ? हेर्नु त, माउरुखलाई चाहिँ तलको मध्ये कुन रूपमा प्रयोग गरिन्छ त? माउरुखले चाहिँ बिउ उत्पादन गर्ने कामको लागि प्रयोग गरिन्छ, पुनरुत्पादन प्रवर्धनको लागि प्रयोग गरिन्छ। अब बुढो भयो भने त्योबाट काठ दाउरा पनि प्रयोग गरिन्छ। जस्तै माउरुख थियो पहिले, अब बुढो भयो यसलाई यति कुहाउनु पर्छ भन्ने त हुँदैन। यति मध्ये प्रमुख कुन हो भनी सोध्यो भने पुनरुत्पादन प्रवर्धन गर्ने। माउरुखको प्रमुख उद्देश्य चाहिँ तपाईँको चाहिँ सामान्य खालको बुझाइ छ तपाईँको, अब उस्तै खालको बुझाइ छ भने तपाईँले बिउ उत्पादन गर्नेतिर लाउनुहुन्छ धेरैले। तर यसले खोज यस्तो अवस्थामा जहिले पनि यसले खोजेको उत्तर के हो? पुनरुत्पादन प्रवर्धन गर्ने हो। किन हो त भन्दाखेरि यो चाहिँ एकदम गहिरो छ। यसमा यो बुझ्नलाई चाहिँ तपाईँले धेरै कुराहरू चाहिँ बुझ्नु। जस्तै यहाँ के छ भने महिला सबै, हेर्नुहोस् है, सबै, यसलाई मैले अलिक क्लियरसँग बुझाइदिन्छु। सबै आमा महिला हुन्, सबै आमा चाहिँ महिलाभित्र पर्छन् होइन। जति पनि यो संसारमा जति पनि आमा छन् तिनी सबै आमा चाहिँ महिला हुन्, किनभने महिला बाहेक अरू कोही पनि ले बच्चा जन्माउन सम्भव छैन यो संसारमा, अथवा फिमेल बाहेक, हो कि होइन? तर के हो त भन्दाखेरि सबै महिलाहरू आमा नबन्न पनि सक्छन् कि महिला हुँदैमा आमा नबन्न पनि, कोहीले बिहे नगर्न सक्छ, कोहीले बच्चा नजन्माउन सक्छ होइन, नगर्न सक्छ नि त। हो त्यसैले यसले भनेको सबै बिउ रुख, तपाईँले बिउ रुख भनेर पालेका सबै रुखले चाहिँ तपाईँलाई चाहिँ बिउ नदिन सक्छन् के, अथवा अर्को अर्थमा भन्न पर्दाखेरि तपाईँले बिउ रुख भनी पालेका रुखहरूबाट सबैबाट चाहिँ बिरुवा नउम्रिन सक्छ है। यो कुरा चाहिँ तपाईँले याद गर्नु पर्यो। हामीले माउरुख भनेर पालेका अथवा रुखलेबाट सबै बिउ नआउन सक्छ, सबैबाट बिउ उत्पादन भएका बिउहरू पनि सबै नउम्रिन सक्छन्। तर हाम्रो सोच के हो त, जे गरे पनि हामीलाई चाहिँ चाहिएको बिरुवा उत्पादन गर्ने चाहिएको। त्यसैले यसलाई चाहिँ यसरी राम्रोसँग बुझ्नु होला है। यो गण्डकीमा सोधेको प्रश्न पनि हो। प्रश्न नम्बर 25 मा छ तलको मध्ये कस्तो प्रकारको बिउलाई सिधै पोलिथिन ब्यागमा रोप्न सकिन्छ भन्यो भने एउटा चाहिँ अङ्कुरण क्षमता जर्मिनेसन क्यापासिटी धेरै भएको हुन पर्यो, ठुलो बिउ भएको हुन पर्यो, बिउको साइज ठुलो हुन पर्यो। जस्तै सानो बिउहरू चाहिँ प्रत्येक थैलीमा रोप्न सम्भव हुँदैन। त्यस्तै प्रत्येक थैलीमा रोप्दाखेरि एउटा बिउ रोप्दा दुईटा पर्ने सम्भावना मसिनो, जस्तै उत्तिसको बिउ मसलाको बिउहरू जस्तो होइन। अनि धेरै हेरचाह गरिराख्न पर्ने आवश्यक पर्ने बिउहरू पनि रोपिँदैन। त्यसैले चाहिँ धेरै आवश्यक नपर्ने बिउहरू चाहिँ पोलिथिन थैलीमा रोपिन्छ, माथिका सबै। प्रश्न नम्बर 26 मा छ नेपालको सहरी क्षेत्रमा तलको मध्ये कुन प्रचार प्रसारको सामग्री उपयुक्त हुन्छ भन्दाखेरि सहरी क्षेत्रमा त रेडियो पनि हुन्छ, टेलिभिजन पनि हुन्छ, पत्र पत्रिका पनि हुन्छ है, सबै उपयुक्त हुन्छ। 27 मा छ अब तपाईँको यो प्रचार प्रसारका सामग्रीसँग सम्बन्धित प्रश्नहरू चाहिँ तपाईँले चाहिँ दुनियाँ प्रश्न घोक्ने कण्ठ गर्नेतिर कहिले पनि जिन्दगीमा नलाग्नुहोस्। यसको चाहिँ तपाईँले कन्सेप्ट बुझ्नुपर्छ है। जस्तै प्रचार प्रसारका सामग्री भन्दाखेरि जस्तै आँखा नदेख्ने मान्छे, कान नसुन्ने मान्छे हैन, पढ्न नजान्ने मान्छे, दुर्गम क्षेत्र, विकसित अथवा सहरी क्षेत्रमा कहाँ चाहिँ के उपयोग, जस्तै आँखा नदेख्नेहरूको लागि टेलिभिजन उपयुक्त हुँदैन, पत्र पत्रिका उपयुक्त हुँदैन, के अरे कान नसुन्नेको लागि रेडियो उपयुक्त हुँदैन, पढ्न नजान्नेको लागि पत्रिका उपयुक्त हुँदैन, दुर्गम क्षेत्रमा विद्युत नभएको दुर्गम क्षेत्रमा टेलिभिजन उपयुक्त नहुन सक्छ, पत्र पत्रिका उपयुक्त नहुन सक्छ। यस्ता खालका कन्सेप्ट लगाएर पढ्ने तपाईँले यो कण्ठ गर्नै पर्ने। यसको लागि तपाईँले कसैका त्यो दुनियाँ कण्ठ गर्नेतिर लाग्दैन, तपाईँले कन्सेप्ट बुझ्नुहोस्।
जस्तै मानव तपाईलाई चाहिँ सपोज तपाईले चाहिँ आँखा देख्नुहुन्न भने तपाईलाई के के सामानहरू सामग्री चाहिँ उपयुक्त हुन सक्दैन, कान सुन्नुहुन्न भने के उपयुक्त हुन सक्दैन। भोलि परीक्षामा यही सोध्छ घुमाएर यसैलाई मिलाएर जवाफ दिने हो। प्रश्न नम्बर 27 मा छ, प्रचार प्रसारका विधिहरूमध्ये नेपालमा तलको मध्ये कुन विधि उपयुक्त हुन्छ भन्दाखेरि सबैभन्दा प्रभावकारी विधि भन्यो भने व्यक्तिगत विधि हुन्छ। व्यक्तिगत विधि चाहिँ त्यो फेस टु फेस कन्ट्याक्ट हो यो। अब त्यो सबै व्यक्तिसँग सम्भव गर्न सम्भव हुँदैन, त्यसैले मास विधि नेताले भाषण गरे जस्तो त्यो पनि अब प्रभावकारी हुँदैन। नेपालमा सामान्यतया गरिने भनेको सामूहिक विधि हो। यसको उत्तर ए भयो। नेताहरूले चाहिँ भाषण गरेको गर्छन् नि हो, त्यसरी चाहिँ कुनै पनि प्रचार प्रसारको चाहिँ सूचना प्रचार प्रसार गरिन्छ भने त्यसलाई चाहिँ मास विधि भन्छ, अथवा ठुलो आम सभा, साधारण सभा, भेला, आम भेला भन्छ त्यसलाई, मास विधिलाई। प्रश्न नम्बर 29 मा रहेको छ, कोशी प्रदेशमा कतिवटा वन अनुसन्धान तथा प्रशिक्षण केन्द्र रहेका छन्? हो, यो तथाको फेरि थाहा छुटेछ है, यो तथा लेख्नु होला। तथा प्रशिक्षण केन्द्र भनेको चाहिँ कोशी प्रदेशको एउटा छ, सुनसरीको तरहरा भन्ने ठाउँमा है। अब प्रश्न नम्बर 30 मा छ, वन नियमावली 2079 अनुसार लोट सल्लाहको पातको प्रति केजी दस्तुर कति रहेको छ? 50 रुपियाँ रहेको छ। मैले अगाडि भनिसकेँ यो है, यो हेर्नु होला राम्रोसँग। राजस्वहरू मैले धेरैलाई हाइलाइट पनि गरिदिएको छु, बारम्बार दोहोऱ्याएको पनि छु कतिपयलाई। प्रश्न नम्बर 31 मा छ, कोशी प्रदेशको वन कर्मचारीहरूको लागि सर्वोच्च निकाय तलको मध्ये कुन हो? कुन हो त भन्दाखेरि कोशी प्रदेशको चाहिँ वन तथा वातावरण हेर्ने मन्त्रालयको नाम चाहिँ पर्यटन वन तथा वातावरण मन्त्रालय हो। कतै जस्तै कर्णालीमा उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालय छ, सङ्घमा वन तथा वातावरण मन्त्रालय छ। यो प्रदेश अनुसार चाहिँ फरक फरक मन्त्रालय बनाएको हुन्छ। कोशीमा पर्यटन वन तथा वातावरण मन्त्रालय छ है। प्रश्न नम्बर 32 मा छ, तलको मध्ये कुन कार्यालय कोशी प्रदेशको पर्यटन वन तथा वातावरण मन्त्रालय अन्तर्गत पर्दैन त भन्दाखेरि उद्योग पर्दैन। उद्योग तथा उपभोक्ता हित संरक्षण कार्यालय चाहिँ यो छुट्टै मन्त्रालय अन्तर्गत पर्छ। कतै कुनै कुनै प्रदेशमा यो उद्योग एउटै मन्त्रालयमा पर्छ है, जस्तै यसमा चाहिँ पर्दैन। तपाईँले यसलाई कमन सेन्स लाउनुहुन्छ, अलिकति आइडिया लाउनुहुन्छ भने पर्यटन वन तथा वातावरण मन्त्रालय भने उद्योग छैन नि त, उद्योग हो त उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालय हुन्थ्यो, यसरी जोड्न पनि सकिन्छ यसलाई। प्रश्न नम्बर 33 मा छ, कोशी नदीको किनारामा रहेको संरक्षित क्षेत्र कुन हो? सबैले जान्ने, 100% मिलाउने, यो चाहिँ कोशी टप्पु वन्यजन्तु आरक्षण। प्रश्न नम्बर 34 मा रहेको छ, कोशी प्रदेश वन ऐन अनुसार वन अधिकृतले कति जरिवाना हुने मुद्दाको किनारा लगाउन सक्छ त भन्दाखेरि माथिका कुनै पनि होइन। डिभिजनल वन अधिकृतले भनेको भए 2 लाखसम्म हुन्थ्यो, तर यसले वन अधिकृत भनेको छ। वन अधिकृत र डिभिजनल वन अधिकृत फरक हो है। यो चाहिँ 2 लाखसम्म हो भन्नु होला तपाईहरुले। 2 लाखसम्म भनेको डिभिजनल वन अधिकृतले हो। वन अधिकृत पद भनेको कुन हो त? राजपत्राङ्कित तृतीय श्रेणी हो। प्रश्न नम्बर 35 मा छ, तलको मध्ये कुन समुदायद्वारा व्यवस्थापन भइरहेको वन व्यवस्थापन पद्धति होइन त भन्दाखेरि सरकारद्वारा व्यवस्थित वन चाहिँ डिभिजन वन अधिकृत कार्यालयले अथवा डिबोले चाहिँ व्यवस्थापन गर्छ, अरू सबै समुदायमा आधारित हुन् भने तलको मध्ये कुन समुदाय मात्रको संलग्नता नरहेको समुदायमा आधारित वन व्यवस्थापन पद्धति कुन हो भनेको चाहिँ यो चाहिँ साझेदारीमा 50% के अरे सरी 50 भन्दा नि यसको चाहिँ व्यवस्थापन निकाय कुन हुन्छ? एउटा स्थानीय तह, डिभिजन वन कार्यालय र साझेदारी वन उपभोक्ता समूह, यसमा तीनटा निकाय हुन्छन् व्यवस्थापन भनेको। यो सामुदायिक वनको समूह मात्रै हुन्छ, धार्मिक वन उपभोक्ता समूह मात्रै हुन्छ। प्रश्न नम्बर 37 मा रहेको छ, वन नियमावली 2079 अनुसार सालको रुखलाई कति दर्जामा वर्गीकरण गरिएको छ? सालको दर्जालाई चाहिँ 4 मा हैन, पहिलो, दोस्रो, तेस्रो, चौथो। तलको मध्ये कुन खडा रुख प्रजातिलाई चाहिँ 4वटा दर्जामा वर्गीकरण गरेको छ? माथिका सबै है, किनभने खडा रुख भनेको तपाईको प्रजाति विशेष भन्दा पनि जो रुखलाई हामीले सर्वेक्षण गर्छौँ, त्यसको नाप जाँच गर्छौँ, ती सबै रुखहरूलाई चाहिँ वर्गीकरण गरिन्छ। काठ आउनेछ काठ, दाउरा आउनेछ दाउरा, कति पनि काठ आउने छैन चौथो दर्जाको रुख राख्ने, अब 50% आउँछ दोस्रो दर्जाको रुख राख्ने हैन, 70 भन्दा माथि आउँछ यसलाई पहिलो दर्जाको राख्ने, 50 देखि 70 दोस्रो, 10 देखि 50% तेस्रो, त्यो 10% सम्म वा त्योभन्दा तल पुरै दाउरामा जाने रुखलाई चाहिँ चौथो दर्जाको राखिन्छ। त्यसैले सबै प्रकारको खडा रुखलाई चाहिँ चारवटा दर्जामा चाहिँ बाँडिन्छ। अब प्रश्न नम्बर 39मा छ, कोशी प्रदेशमा कतिवटा पर्यटन कार्यालयहरू रहेका छन् भन्दाखेरि दुईवटा पर्यटन कार्यालय रहेका छन् है। कोशी प्रदेशमा चाहिँ दुईवटा पर्यटन कार्यालय रहेका छन्। यसको विषयमा हामीले पछि पढ्नेछौँ विशेष। प्रश्न 40मा छ, कोशी प्रदेश निजामती सेवा ऐन 2079 अनुसार सहायक स्तरको पदमा उम्मेदवारी दिनको लागि कुन व्यक्तिले पाउँदैन त भन्दाखेरि 18 वर्ष पुरा नभएको व्यक्तिले पाउँदैन है। 18 वर्ष पुरा नभएको व्यक्तिले पाउँदैन। अधिकृतमा चाहिँ 21 वर्ष पुरा नभएको व्यक्तिले पाउँदैन अधिकृत भन्यो भने। सहायक स्तर भनेको तपाईहरुको पद, जस्तै वन रक्षक भनेको सहायक स्तरको सबैभन्दा ठुलो पद भनेको पाँचौँ हो। पाँचौँ भनेको रेन्जर वा सुब्बा वा सोसरब हो, त्योभन्दा तलका सबै पदहरू पर्छन् है, त्यो वा त्योभन्दा तलका सहायक स्तरमा। 41मा छ, कोशी प्रदेश निजामती सेवा ऐन अनुसार तलको मध्ये कुन अवस्थामा कर्मचारी आफ्नो पदमाथिको पदभार कायम रहिरहनेछ त भन्दाखेरि आफ्नो पदमा कामकाज गरिरहँदा उसको पदभार आफैमा रहन्छ। बिदाको अवधिभर पनि कर्मचारीको उसको पद रहिरहन्छ। जस्तै बिदा सकिने बित्तिकै त्यो चाहिँ राजीनामा दिएको जस्तो हुँदैन। निलम्बन भनेको राजीनामा दिनु होइन, निलम्बन भनेको पनि केही क्षणिक कारणवश चाहिँ केही समय चाहिँ कामकाज नगर्ने, जिम्मेवारी नदिएर राख्ने हो। तर त्यो काम त्यो अवधि टुङ्ग्यो भने फेरि स्वत जागिरमा जाने सम्भावना नै हुन्छ। जस्तै मुद्दाको केसमा मुद्दा हारेपछि जागिर एकैचोटि जान्छ, मुद्दा जित्यो भने फेरि निलम्बनमा भएको जागिरमा फर्किन्छ। त्यसैले यसको माथिका सबै हुन्छ। 42मा छ, सुराकी कस्तो अवस्थामा परिचालन गरिन्छ त भन्दाखेरि अपराधको सूचना सङ्कलन गर्न नसकेको अवस्थामा सुराकी परिचालन गरिन्छ है। अपराधको बारेमा गोप्य सूचना सङ्कलन गर्न पनि सुराकी परिचालन गरिन्छ। अपराधीहरूलाई पक्राउ गर्न पनि सुराकी परिचालन गरिन्छ। यसको उत्तर माथिका सबै। प्रश्न नम्बर 43मा छ, नेपालको कुन संरक्षित क्षेत्रमा सबैभन्दा बढी पाटेबाघ रहेका छन् भन्यो भने सबैभन्दा बढी चाहिँ चितवनमा 128 वटा। यिनी त सबैले कण्ठै गर्न पर्यो तपाईँले, 5वटा संरक्षित क्षेत्रमा रहेका बाघको संख्या। 44मा छ, नेपालको तराई क्षेत्रमा धेरै वन अपराध हुनुको कारण तलको मध्ये कुन हो? जस्तै सडक सञ्जालको विस्तार गर्दा धेरै चोरी तस्करी हुन्छ, सहरीकरणमा धेरै चोरी तस्करी हुन्छ। सहरतिर के हुन्छ भने वन पैदावारको अत्याधिक माग हुन्छ के सहरमा, तराई क्षेत्रमा। त्यसैले चाहिँ माथिका सबै हुन्छ यसको उत्तर। प्रश्न नम्बर 45मा छ, तलको मध्ये कुन वन सम्वर्धन प्रणाली होइन त भन्दाखेरि गोडमेल पनि होइन, लहरा काट्ने पनि होइन, नर्सरी निर्माण पनि होइन, माथिका यिनी कुनै पनि वन सम्वर्धन प्रणाली अथवा सिल्भिकल्चर सिस्टम होइन। प्रश्न नम्बर 46मा छ, तल छ कस्तो खालको प्रजातिलाई नर्सरीमा हुर्काइन्छ भन्दाखेरि धेरै स्याहारको आवश्यक पर्ने प्रजातिलाई नर्सरीमा हुर्काइन्छ। जस्तै एकदम धेरै स्याहार गर्ने कि केयर गर्न पर्ने अथवा रेखदेख गर्न पर्ने, प्रायः जसो विदेशबाट आयातित प्रजातिहरूलाई पनि नर्सरीमा हुर्काइन्छ, तिनी महत्त्वपूर्ण प्रजाति भएर नै आयातित गर्ने हो होइन। अनि अर्को चाहिँ प्राकृतिक रूपमा चाहिँ आफै हुर्कन नसक्ने प्रजातिलाई पनि नर्सरीमा हुर्काइन्छ, माथिका सबै। एकदम महत्त्वपूर्ण प्रश्न हो यो। 47मा छ, सामुदायिक वन हस्तान्तरणको पहिलो चरण तलको मध्ये कुन हो त भन्दाखेरि सबैभन्दा पहिला समूह गठन गर्ने, समूह गठन गरेपछि समूह डिभिजन वन कार्यालयमा दर्ता हुन्छ। समूह दर्ता भइसकेपछि डिभिजन वन कार्यालयले डिभिजन वन अधिकृतले त्यो समूह दर्ताको प्रमाणपत्र दिन्छ हैन। प्रमाणपत्र दिइसकेपछि कार्ययोजना तयार गरिन्छ, कार्ययोजना स्वीकृत हुन्छ, कार्ययोजना स्वीकृत भइसकेपछि वन हस्तान्तरण हुन्छ, अनि हस्तान्तरण भइसकेपछि अनि पछि कार्ययोजनाको म्याद सकिएपछि कार्ययोजना नवीकरण हुन्छ। यसको उत्तर के हुन्छ? सी हुन्छ। सबैभन्दा पहिला समूह गठन हुन्छ अनि बल्ल दर्ता हुन्छ। 48मा छ, तलको मध्ये कस्तो वन्यजन्तुलाई उद्धार गर्न आवश्यक हुन्छ? घाइतेलाई, अपाङ्ग, टुरो, माथिका सबै। यो त अब धेरै डिस्कस गरेन परेन, छलफल गर्न परेन यसलाई है। अब 49मा छ, नेपालमा वन्यजन्तुको उद्धार कार्यको लागि स्थापना भएको निकाय। जस्तै वन्यजन्तु उद्धार गर्नको लागि अथवा परस्थानीय संरक्षणको निमित्त स्थापना भएका प्राणी उद्यानहरू हुन् है। यिन चाहिँ जस्तै अरू भनेको चाहिँ वन्यजन्तु भन्ने बित्तिकै वनस्पति त यो स्वतः हुने भयो, के अरे क्यान्सल हुने भइहाल्यो होइन। वन्यजन्तु त यहाँ हुँदैनन्, नहुने नै भन्ने होइन, तर उद्देश्य यसको चाहिँ वन्यजन्तु संरक्षण भन्दा नि वनस्पति हो। वन कार्यालयहरू पनि होइनन् हैन, उद्यान होइन नि त यिनीहरू, निकुञ्ज आरक्षी कार्यालय हो नि, तर यिनी स्वस्थानीय संरक्षण हुन् भने प्राणी उद्यान चाहिँ परस्थानीय संरक्षण हो। उद्धार भनेको त परस्थानीय उद्यान हुन्छ, जस्तै त्यसलाई चाहिँ चिडियाखानामा राख्ने हुनसक्छ, उद्यानमा राख्ने हुनसक्छ हैन। प्रश्न नम्बर 50 मा छ डिभिजनल वन अधिकृत हो, यो नल थप्नु होला। वन अधिकृत कुन समूहको रहने व्यवस्था रहेको छ त भन्दाखेरि जनरल फरेस्ट्रीको है समूह चाहिँ सोइल कन्जर्भेसन, राष्ट्रिय निकुञ्ज, wild life, general forestry, forest research and survey विभिन्न प्रकारका समूह छन्। त्यो अन्तर्गत चाहिँ यो चाहिँ डिभिजनल वन अधिकृत चाहिँ जनरल फरेस्ट्री समूहको हुन्छ। सेवा भन्यो भने चाहिँ नेपाल वन। प्रश्न नम्बर 51 मा रहेको छ वन कसुरको अनुसन्धानको क्रममा तलको मध्ये कुन कार्य सबैभन्दा पहिले गरिन्छ त भन्दाखेरि यति भरिमा चाहिँ जाहेरी प्रतिवेदन। जाहेरी प्रतिवेदन आएपछि मात्रै बल्ल अनुसन्धानको काम सुरु हुन्छ। अभियोग पत्र भनेको के हो, बक पत्र भनेको के हो, बयान भनेको के हो भन्ने कुरा मैले भनिसकेको छु धेरै पटक, तपाईँले याद गर्नु। अभियोग पत्र भनेको के अरे त्यसलाई चाहिँ कसुरदारलाई चाहिँ कुन कसुर अनुसार कारबाही गर्ने हो अथवा त्यो कसुर अनुसार सजाय कति पाउने हो, त्यो अनुसार सबै माग गरेको चाहिँ पत्र हो। माग दण्ड सजाय माग गरेको पत्रलाई अभियोग पत्र भन्छ। बकपत्र साँचीको बयान र बयान भनेको चाहिँ कसुरदारको बयान। 52 मा छ वन कसुरको अनुसन्धानको क्रममा तलको मध्ये कुन कागज अनुसन्धान अधिकृतले तयार गर्दैन त भन्दाखेरि यो पूर्ण पाठ चाहिँ अदालतले तयार गर्ने हो, अनुसन्धान अधिकृतले तयार गर्दैन है। अरू सबै अनुसन्धान अधिकारीले चाहिँ तयार गर्दैन भनेको छ। एउटा जाहेरी प्रतिवेदन पनि, जाहेरी प्रतिवेदन अनुसन्धान अधिकृत गर्ने, यो त कसैले जाहेरी गरिसकेपछि कसुर पत्रलाई चाहिँ बल्ल अनुसन्धान अधिकृत तोक्ने हो, पहिला जाहेरी आइसकेपछि मात्रै बल्ल अनुसन्धान अधिकृत कार्य तोक्ने हो। स्वास्थ्य परीक्षण सम्बन्धी स्वास्थ्य कार्यालयले गर्छ, त्यसैले यसको उत्तर चाहिँ माथिका सबै हुन्छ। 53 मा छ कुनै पनि कसुरदारलाई हिरासत कक्षमा राख्नु पूर्व तलको मध्ये कस्तो सामग्री साथमा लैजान दिँदैन, जस्तै सल र बेल्टहरू, मफलरहरू, सलहरू भए हैन, आगलागी हुने कुनै सामग्री, विषयुक्त खानेकुरा, माथिका सबै, यो कुनै पनि लग्न दिनु हुँदैन। यो प्रश्नहरूको तपाईँले अवधारणा, तपाईँले कन्सेप्ट लाउनु भयो र यो प्रश्नमा 50 क्रस गर्नुभयो भने तपाईँले हाई सम्झिनुहोस् है। यो प्रश्नलाई तपाईँले राम्रोसँग बुझ्नुहोला, यो भिडियोलाई कति पनि स्किप नगरेर हेर्नुहोला। र अर्को कुरा, तपाईँले मैले यो भिडियो, यो क्लास मननक्षको क्लास सकिसकेपछि पनि यस्ता धेरै मोटिभेसनल भिडियोहरू तपाईँहरूमाझ लिएर आउनेछु र केही भिडियो त्यो च्यानलमा राखेको छु। कृपया तपाईँले कति पनि झल्को नमानी अल्छी लाग्दाखेरि त्यहाँ भएका च्यानलमा भएका मोटिभेसनल भिडियोहरू तपाईँले हेर्नुहोला, तिनी साँच्चीकै कन्सेप्चुअल छन्। त्यो भिडियोहरू हेर्नुभयो भने तपाईँको कन्सेप्ट चाहिँ राम्रो कन्सेप्ट बन्छ तपाईँको है। अवधारणाहरू, अलिकति आइडिया, तपाईँलाई चाहिँ चलाख बन्ने अथवा केही कुराहरूमा चाहिँ एक्स्ट्रा दिमाग कसरी चलाउने भन्ने खालका केही भिडियोहरू पनि छन् त्यहाँ हैन, केही लजिकल त्यस्ता भिडियोहरू छन् च्यानलमा, तपाईँले हेर्नुहोला। र तपाईँ सबैजनाले आफ्नो गाउँघरमा दाजुभाइ, दिदीबहिनी, साथीभाइ, इष्टमित्र जति छ तपाईँले मेरो च्यानल सब्सक्राइब गर्दाखेरि तपाईँलाई केही घाटा लाग्दैन कसैलाई पनि। त्यसैले निस्वार्थ सेवा भावको हिसाबले यो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला। प्रश्न नम्बर 54 मा छ सामुदायिक वनले वन पैदावार के को आधारमा सङ्कलन गर्दछ त भन्दाखेरि वार्षिक स्वीकार्य कटानको आधारमा सङ्कलन गर्छ है। यसमा चाहिँ नझुक्किने, जसले पनि व्यवस्थापन योजना अन्तर्गत चाहिँ वार्षिक स्वीकार्य कटानको आधारमा वन पैदावार सङ्कलन गरिन्छ भन्ने बुझ्ने। अर्को 55 मा छ विश्व रामसार सूचीमा सूचीकृत नेपालको अन्तिम सिमसार क्षेत्र कुन हो त भन्दाखेरि पोखराको फेवाताल है, पोखराको फेवाताल लगायतका तालहरू भए है। यो चाहिँ कहिले भयो त भन्दाखेरि 2016 फेब्रुअरी 2 मा सिमसार, विश्व सिमसार दिवसकै दिन यिनीहरू चाहिँ सूचीकृत भएका हुन् रामसार सूचीमा। प्रश्न नम्बर 56 मा छ कोशी प्रदेशको कुन महत्त्वपूर्ण वनस्पति प्रजातिलाई नेपाल सरकारले राष्ट्रिय फूल घोषणा गरेको छ? एकदम सजिलो प्रश्न, लालीगुराँस। प्रश्न नम्बर 57 मा छ तलको मध्ये कुन समूहमा मिल्दैन त भन्दाखेरि मनास्लु। यिनी सबै राष्ट्रिय निकुञ्ज हुन्, मनास्लु संरक्षण क्षेत्र हो। प्रश्न नम्बर 58 मा रहेको छ साइटिसले तलको मध्ये कुन कार्य गर्दछ त भन्दाखेरि दुर्लभ वनस्पति तथा वन्यजन्तुको अवैध रूपमा हुने अन्तर्राष्ट्रिय व्यापारलाई चाहिँ नियन्त्रण गर्ने काम गर्दछ। यो एकदम धेरै झुक्काउने गरी आएको छ यो प्रश्न। यो पछि मैले दुर्लभ वनस्पति र वन्यजन्तुको शीर्षक अन्तर्गत मैले यसका केही महत्त्वपूर्ण भिडियो लिएर आउँछु। तपाईँले च्यानल सब्सक्राइब गर्नुहोला सबैजनाले, तपाईँले अवश्य पनि भिडियो पाउनुहुनेछ, प्राप्त हुनेछ तपाईँलाई। 59 मा छ साइटिसले नेपालका दुर्लभ वनस्पति तथा वन्यजन्तुलाई चाहिँ 3 भागमा राखेको छ। त्यो भनेको के हो त भन्दाखेरि अनुसूची I, II र III गरी तीनवटा अनुसूची अन्तर्गत चाहिँ बाँडेर राखेको छ है। यसको पनि अब धेरै कुरा छ, पछि छलफल गरौँ हामी अर्को सेसनमा। भने एकदम कन्सेप्चुअल प्रश्न हो यो प्रश्न, कतिले मिलाउनुहुन्छ तपाईँले। यसले के भनेको छ भने हेर्नुहोस् त, जस्तै हिउँ चितुवा हैन, कालो भालु, कस्तुरी मृग तराईमा पाइन्छन्, तराईमा पाइन्छन् रे है, तराईमा पाइन्छन्। अनि बाघ हैन, हात्ती र चौरी गाई कहाँ पाइन्छन् त भन्दाखेरि हिमालमा पाइन्छन् भन्यो। यिनको वासस्थान परिवर्तन गर्दाखेरि अब के हुने भयो, बाघको ठाउँमा चाहिँ हिउँ चितुवा आउने भयो, कस्तुरी मृगको ठाउँमा हात्ती आउने भयो, अथवा हिमाली काठो भालु यसको ठाउँमा आउने भयो। यसलाई अब अनि यो हुँदाखेरि पनि वासस्थान चाहिँ यसलाई माथि लगे होइन, माथि लग्दाखेरि पनि यो चाहिँ के हुन्छ, चौरी गाई चाहिँ के हुन्छ त भन्दाखेरि हिमाली क्षेत्रमा चाहिँ यसको पहिले नै हिमाली क्षेत्रमा देखायो क्या चौरी गाई, यसको चेन्ज हुँदैन, किनभने यसलाई पहिले नै सही भनेको छ, अरू सबैको चेन्ज हुन्छ। चौरी गाई चाहिँ हिमाली क्षेत्रमै पाइन्छ, यो सही छ यो हो। त्यसैले यस्तो खालको कन्सेप्ट, यस्तो खालको अवधारणागत हिसाबले तपाईँले प्रश्नहरू पढ्नुभयो भने मैले तपाईँलाई बिल्कुलै नयाँ अवधारणा, केही नयाँ एकदम फरक बन्ने, अलिकति प्रश्नमाथि चाहिँ एक्स्ट्रा दिमाग चलाउने र अर्को अर्थमा तपाईँले के बुझ्नु होला त भन्दाखेरि मैले जति पनि मेरो च्यानलमा राखेका अधिकांश भिडियोहरू तपाईँले ठ्याक्कै अर्काको बुकबाट सारेका, कपी गरेका, सजिलो तरिका, जस्तै तपाईँलाई सजिलो तरिकाले बनाउने भिडियो भनेको कस्तो, नेपालमा वनको क्षेत्रफल कति छ, कति सजिलो छ त्यो प्रश्न बनाउनु, बुक हेर्ने झ्याप्पै प्रश्न टाइप गर्थ्यो। तर यिनी प्रश्नहरू तपाईँ कतै पनि भेट्नु, यिनी प्रश्नहरू बनाउनलाई अलिकति मेहनत गर्नुपर्छ जसले पनि। त्यसैले यी मेहनत गरेर बनाएका प्रश्नहरूको उत्तर खोज्न, सही उत्तर पत्ता लगाउन तपाईँले पनि मेहनत गर्नुपर्छ। त्यसैले लोकसेवाले पनि तपाईँलाई के चाहन्छ त भन्दाखेरि त्यो ठ्याक्कै भन्दा पनि विद्यार्थीले त्यस्तो खालको प्रश्न दिने कि विद्यार्थीलाई, जुन विद्यार्थीले चाहिँ धेरै दिमाग चलाउँछ, एक्स्ट्रा ट्यालेन्ट छ, अर्डिनरी छ, त्यस्तो विद्यार्थी चाहिँ पास होस् भन्ने उद्देश्यले प्रश्नहरू घुमाएर दिन्छ। त्यसैले जसले घुमाएका प्रश्न बुझ्यो त्यसको नाम निस्क्यो, त्यसले जागिर खायो। त्यसैले यी प्रश्नहरू, यस्ता प्रश्नहरू तपाईँ अझै हेर्न मन छ र तपाईँलाई चाहिँ यस्ता प्रश्नहरू चाहिँ बारम्बार चाहिन्छन् भने तपाईँले फेरि पनि यो फेसबुक पेजमा चाहिँ तपाईँले हेर्नुहोला, फेसबुक पेजमा चाहिँ तपाईँले हेर्नुहोला, फलो गर्नुहोला। यसमा मैले धेरै प्रश्न सेटहरू राख्छु, पिडिएफ प्रश्न सेट, यहाँ डाउनलोड गर्नुहोला र तपाईँले आफ्नो स्वमूल्याङ्कन गर्नुहोला, अब आफूले चाहिँ परीक्षा दिनुहोला, यसमा चाहिँ हेर्नुहोला भन्दै अब हाम्रो भेट पुनः अर्को भिडियोमा हुनेछ। सबैजनालाई नमस्ते, धन्यवाद, सबैको जय होस्।